भइरहेको छ राज्यमा, दिन दिन नेपाल आमा रोइरहेको छ। तपाईँ हामी वकालत गर्छौँ। आज एमाले समृद्धिको विकास गर्यो, काङ्ग्रेसले गर्यो, आज माओवादीले गर्यो भनेर भनिराख्छौँ। एकचोटि फर्केर हेर्नुहोस् त, खाडीमा ताली खुइलिने गरेर काम गरेर तपाईँकी बुढी आमाको तपाईँले एउटा चोलो लाउन सघाउनु भएको छैन। तपाईँ अलिकति फिल गर्नुहोस् त, मैले काङ्ग्रेसको झोला यत्रो वर्ष बोकेँ, मेरा बाला मैले एउटा राम्रो होटलमा लगेर खाना खुवाउन सकिनँ, साँच्चै नै मैले यही रहेछ है गणतन्त्र भनेर फिल गर्नुहोस् त। अनि ती बुढी आमा डोको बोकेर घाँस काट्दैछिन्, तपाईँ क्लबमा आएर एउटा टी सर्टमा बिकेर आज महेश बस्ने जस्ता अघि पछि लाग्नु भएको छ, तर तपाईँको आमाको थाप्लोमा नाम्लो त्यत्तिकै छ, तपाईँले बेची खानु भएको छ। यसो फिल गर्नुहोस् त, मेरी आमालाई खुसी किन दिइनँ मैले? यही पार्टीको गुलामी गरेर हो कि अघि पछाडि हिँडेर हो कि? एकचोटि फिल गर्नुहोस् त, साँच्चै हामी लोकतन्त्रको फिल गरेको छौँ त दाइ? छौँ त हामीले छैनौँ नि। हो, हामी रुन्छौँ, आज पनि हेर्छौँ। आज म जस्तो जेनजी पुस्ता पासपोर्ट बनाउँदैछु, किन छु भने मेरो देशमा भविष्य छैन, मैले रोजगार पाउन सकिनँ, अब मेरो सकियो मेरो जिन्दगी भनेर अवस्था छ, डिप्रेसन छ, आज फ्रस्ट्रेसन एन्जाइटी त एसएलसी पछाडि हरेक व्यक्तिलाई भएको छ दाइ। अनि यस्तो वकालत भइरहेको छ। हो, यस्तो बेलामा मैले एमाले, काङ्ग्रेस र माओवादी जस्तो पार्टीको झन्डा बोकेर सहयोग गर्नुपर्ने रे, समृद्धि हुने रे। म एउटा कुरा भन्छु, तपाईँलाई देशको माया छ, तपाईँलाई साँच्चै नै हामी जस्तो भविष्य युवाको सुनिश्चित गर्नु छ भने तपाईँले आफ्नो घर चेन्ज गर्नुहोस्, अनि हामी विश्वास गर्छौँ। हिजो जुन ठाउँमा गु गनायो भनेर जनताले थुकिरहेको गल्लीमा मेरो सफा सुखर छ भनेर तपाईँ त्यहीँ सुत्न खोज्नुहुन्छ भने हामीले कसरी त्यो सफा घर भनेर स्वीकार्ने? एकचोटि मनन गर्नुहोस् त। अब पनि हामी त्यही पार्टीमा बिक्ने। 20औं वर्ष हुन्छ, एकजना दाई भन्दै हुनुहुन्छ म वडा अध्यक्ष झोला बोके मेरो छोरो विदेश जान्छ भनेर गर्व गर्नुहुन्छ। सोच्नुहोस् कि तपाईँले आफूले बेचिसक्नुभयो, छोरोलाई पनि आफू पनि बेचिनु भयो। यति त फिल गर्नुहोस् न, यी तिनवटा दलबाट हुँदैन। आज बारम्बार भन्नु होला, मेरो पुस्ताको आज म टिकटकमा बोल्दैछु, तपाईँले थाहा नै होला, 1% पनि हुनुहुन्न हामीलाई राजनीतिकमा चेतना छैन हाम्रो साथीभाइलाई, किनकि उनीहरूलाई भविष्यको चिन्ता छ। अब विदेश जाउँ कमाउँ, नेपाल त यस्तै हो, सक्यो, हामी यत्तिकै भनेर बस्ने, नेपाल बेची खान दिने त। यो निरङ्कुश शासन। म बारम्बारी भन्छु, तपाईँले यति नेपाल आमाको आँसु लाग्छ, तपाईँले यी तिनवटा दललाई हाल्नुभयो भोट भने चाहिँ आँसु लाग्छ नै। किन लाग्छ भने तपाईँले आफूलाई बेच्दै हुनुहुन्छ, नेपाल बेच्दै हुनुहुन्छ, नेपाललाई विदेशी सत्ताको हातमा पुर्याउँदै हुनुहुन्छ। यति कुरा मनन गर्नुहोला। अनि अस्ति जेनजी प्रोटेस्टमा बारम्बारी हामीलाई हरेक दिन आवाज जहिले पनि रासोपालाई रवि दाईले आफूलाई बिर्सेर देशलाई माया गर्दा आज फरार कैदी भनेर घोषणा गरियो। हो, यो देशमा किन गरेको छ भन्दा आफूलाई बिर्सेर देशलाई माया गर्ने व्यक्तिलाई यस्तो किन भनिँदैछ त भन्दा बुझ्नुहोस्, निरङ्कुश शासन गर्ने ओलीको राज्य चल्नुपर्ने, प्रचण्डको राज्य चल्नुपर्ने, तपाईँको सेरेको राज्य चल्नुपर्ने, हामीले हरेकचोटि तपाईँ हुर्किँदै देखिने तिनीहरूलाई नै प्रधानमन्त्री देख्नुपर्ने रे, उनीहरूको राम्रो भनिदिनु पर्ने रे, झन्डा बोकेर सहयोग गर्नुपर्ने रे। एकचोटि फिल गरौँ त, साँच्चै म लोकतन्त्रको आवाज मैले फिल गर्छु भनेर तपाईँले फिल गर्नुहोस् त। तपाईँको आमाको खुट्टाका चप्पल हेरेर कुरा गर्नुहोस्, एउटा टिनले छाएको छानो बनाउन सक्नु भएको छैन, एमालेको झन्डा बोकेर दुबई बसेर ठुलो ठुला कुरा गर्नुहुन्छ, तपाईँ पार्टीको नेताको गुलामी गर्नुहुन्छ। म साउदीमा बेचिए, मैले 35,000को जागिर छैन, मेरो छोराछोरी पढाउन सकिनँ भनेर रोइरहनुहुन्छ तपाईँ, अनि तपाईँ ती तिनवटा पार्टीलाई सपोर्ट गरेर बस्नुहुन्छ। एकचोटि सोध्नुहोस्, रवि दाईले खाइदिएको थिएन हिजोको दिनमा, तपाईँलाई थाहा नै होला, म जानकारी पनि गराउँछु एजेन्डा के छ। रवि तेरो त त्यसै आयो, बोलेर आयो, गाली गरेर आयो भन्नेहरूलाई मेरो एउटा जवाफ छ। तपाईँले 10 वर्षको क्रान्ति रवि दाईको एकचोटि सर्च गरेर रवि लामिछाने भनेर हेरिदिनु होला। हिजो रवि दाई म मर्छु दाई बाँच्दिनँ होला, मलाई नेपाल बचाउनु भन्दाखेरि रवि दाई हिरो हुनुभयो। हिजो मेन पावरले भण्डाफोर गरेर नेपालका चेलीहरू किस्ता किस्तामा बेच्दाखेरि रवि दाईले किन लगिस् भन्दा त्यो भण्डाफोर गर्दा रवि दाई हिरो भयो। भ्रष्टाचार गर्दा व्यथितिहरू आउँदा रवि दाईले आवाज उठाउँदाखेरि रवि दाई हिरो भयो। तर आज रवि दाईले ती लाल छाना अब यतिले मात्र भएन, अब म जस्ता हजारौँ युवा मैले 77 जिल्लाबाट जम्मा गर्नुपर्छ अनि देश चलाउनु पर्छ भनेर आएपछि रवि दाई आज फरार कैदी भयो। हेर्नुहोस् त, यो देशमा राम्रो काम गर्न दिन्छ त? दिँदैन। हो, यसकै विरुद्ध पनि आज दिनेश जस्तो व्यक्ति, दिपेन्द्र जस्तो व्यक्ति, आज अजय दादा जस्तो व्यक्ति 77 जिल्लामा जन्मिँदैछ। यति पनि तपाईँलाई मैले जानकारी गराउँछु। तपाईँ साँच्चै भविष्य सुनिश्चित गर्नु छ, नेपाल आमा बचाउनु छ, अब हाम्रो नेपालमै समृद्धि नेपालको विकास साँच्चै गर्नु छ भने एकचोटि फिल गर्नुहोस् कि तपाईँले कस्तो पार्टीलाई भोट हाल्ने भनेर। जेनजीको रगत सम्झिनुहोस्। हिजोको दिनमा निरङ्कुश शासन गर्ने ओलीले राजीनामा दिएको थियो र त्यतिखेर जेनजीको मागलाई समर्थन गरेका थिए भने तपाईँको 16 वर्षको कलकलाउँदो बच्चा भविष्य देखेको लादी र गिदी निस्केर मर्दैन थियो, मार्दैन थियो।
उसले सम्बोधन गरेको थियो भने रोडमा त्यो खालको आगजानी हुँदैन थियो। सर्वोच्च अदालत र आज सबै जल्यो, 20 वर्ष पछाडि आयो मेरो देश नेपाल अस्तिको प्रोटेस्टमा। त्यो कसले गर्यो यथावत नै छ, अरूलाई दोष नलाउनु होला। म खुले आम नै भन्छु, मेरो हरेक लाइफमा म यो कुरा भन्छु। त्यो दिनको घटना जुन विषम परिस्थिति राज्यले भोग्यो, नेपाल आमा रोएको दिन, त्यो दिनको घटना राष्ट्रकै भक्षक नै भन्छु म, इतिहासकै असफल घमण्ड भएर नै हो। केपी ओली र रमेश लेखकले त्यसको जिम्मा लिनुपर्छ, यो राज्यले त्यसलाई छानबिन गर्नै पर्छ। हाम्रो यो अनि मात्र जेन्जीको माग पुरा हुन्छ। हामीले बारम्बार आवाज दिनेश दादाको नि आवाज त्यही हो, हाम्रो रासोपा लगायतको हरेकको आवाज हो। दुई चारजना रासोपाको नेतृत्वकर्ता छोडेर जाँदा तपाईँहरूलाई ट्रोलको विकास बन्छ। हेर्नुहोस्, रासोपा विश्वविद्यालय हो, केही सिकेर जाँदै हुनुहुन्छ। हामीले हिजो सिकायौँ, अनुशासन संस्कार सिकायौँ, राजनीति के हो, रवि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल आमाको माटो सिकाएको छ हो, त्यही माटो बेचेर जानुहोस्, ठिक छ, तपाईँ आफ्नो समृद्धि गर्नु, जति गरे पनि त्यो रासोपाको then कहिले पनि बिर्सिँदैन कि हिजो त्यहीँबाट स्कुल पढेर पिएचडी गरेर तपाईँ जाँदै हुनुहुन्छ, मास्टर्स गरेर हो। त्यही भएर म भन्छु कि हरेक दिन अब हाम्रो 77 जिल्लामा रवि दाईको पार्टी घन्टी पार्टीमा म जो जो तपाईँलाई साँच्चै देशको माया छ, तपाईँलाई कोही छैन, तपाईँसँग एजेन्डा छ, भिजन छ, तपाईँलाई साँच्चै देशप्रेमी माया छ भने आउनुहोस्, सहकार्य गरौँ। 77 जिल्लामा तपाईँ हामी जस्तो युवा छुटेर होइन, टुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। अब यी तीन दलको राज भयो भने नेपाल बेचिन्छ, तपाईँ हाम्रो भविष्य छैन, विदेशमै बस्नुहोस्, कार्ड बनाउनुहोस्, शरणार्थीको ट्याग हुन्छ। भोलि हेर्दै जानु त युक्रेनभन्दा तल्लो हुन्छ, मैले मेरो देश नेपाल खोज्न पर्ने अवस्था आउँछ आउँछ। आज हेर्नुहोस्, हामी अहिले सरकार निदाइएको छ। अर्को कुरा म भन्छु, कानुनको वकालत गर्ने साथीहरू, तपाईँ कानुन पढ्ने साथीहरूलाई एउटा आग्रह गर्छु, रवि दाईलाई सहकारी ठग भन्दै गर्दा तपाईँले प्रतिवेदनको बुँदा र तपाईँले कानुनका धारा एकचोटि मजाले हेर्नुहोला, कस्तो व्यक्तिलाई ठग भनिन्छ भन्ने कुरा राज्यले प्रमाणित गर्न सकेको छैन र त अहिले विचाराधीन भइरहेको छ। त्यसैले अब 77 जिल्लामा हामी रवि दाईको लागि पनि लड्छौँ, जुट्छौँ। युवा मरेको छैन, झरेको छैन, हामी युवा जेनजी हरेक ठाउँबाट आउँछौँ। यति भन्दै दाई, अब देशलाई माया गर्न तपाईँ हामी जस्तो युवाको सहकार्य हुन खाँचो छ। मलाई थोरै टाइम पनि धेर छैन दादा, खुसी लागेको छ, मलाई जति माया गर्नुभएको छ। म सबैलाई जय देश, जय रवि, जय घन्टी। रासोपा जस्तो नेपाल आमाको सपना बोकेको पार्टीलाई सबैले सपोर्ट गर्नुहोला। मैले रवि दाईलाई बोकेको होइन, मैले जसले भुइँ मान्छेको सपना देखेको छ, रवि दाईले क्रान्ति गरेको छ, जसले आँसु पुछेको छ, अरू पार्टीले जस्तो मान्छे मारे यति वर्ष जेल बसे भनेर आएको पार्टी होइन। रवि दाईले नेपाल आमा रोएको र नेपाल आमा बेचिनाबाट बचाउनको लागि रवि दाईले स्थापना गरेको पार्टी हो, जसमा हामी जस्तो युवालाई समेट्न सके। दाई सोभितालाई अहिले 27 वर्षकै उमेरमा काठमाडौँ क्षेत्र नम्बरबाट रासोपा रवि दाईको पार्टीले उठाउने हिम्मत गर्यो। त्योभन्दा अगाडि तपाईँले 27 वर्षको कोही व्यक्ति प्रत्यक्ष निर्वाचितमा पठाएको थियो? नातावादले खल्तीको पदहरू दिएर अरू पार्टीले गरेको थियो। रासोपाबाट हेर्नुहोस्, सोभिता तोसीमा जस्ता हरेक विज्ञ व्यक्तिहरू 77 जिल्लामा आउने बनाउनु भएको छ। हामी जस्तो युवाको मन जितेको रवि लामिछानेले हो। लाउनुहुन्छ भने साँच्चै नै तपाईँलाई देशको माया छैन भन्ने पनि म घोषणा गर्छु। हो, हामी तिनवटा पार्टीलाई अब भोट र मतदान दिनुहुन्छ भने तपाईँ नेपाल आमा बेच्दै हुनुहुन्छ, आफू बेचिँदै हुनुहुन्छ र तपाईँले आफ्ना भाइ आफ्ना सपना सबै बेचेर विदेशी सत्तामा दिँदै हुनुहुन्छ, अनि तपाईँ युक्रेनभन्दा तल्लो देशमा स्थापना भएर बस्नुहुन्छ। त्यसैले आजै सोचौँ, बेलैमा सोचौँ, बेलैमा दिमाग कुराउँ। हामी हरेक दिन बिकिने होइन, अब देश चुन्ने बेला आएको छ। अब जिउँदो लोकतन्त्र रवि लामिछाने जस्तो दाईलाई सपोर्ट गरेर देशलाई एउटा समृद्धि विकास गरौँ। यो भन्दै गर्दा दाईले बोल्नुहुन्छ, हिजो 25वटा फाइल खोलेको इतिहासमा कुनै पनि गृहमन्त्रीले छैन, जसले जति नै भनोस् अरू झोले त पताउँदैनन्, आफ्नै पोल खोलिन्छ भनेर उनीहरू होइन भन्छन्। भ्रम नपर्नु होला, रवि दाईले 25वटा फाइल खोलेको इतिहास रेकर्ड सत्य हो नि। यो कुरा तीन दलका आफै भ्रष्टाचारी छु, मलाई जेल हाल्छन् भनेर उनीहरूले बुझेर बुझ पचाउँछन्। सुतेको व्यक्तिलाई उठाउन सकिन्छ, सुतेको जस्तो गर्ने व्यक्तिलाई उठाउन सकिँदैन। त्यसैले उनीहरू बुझेर बुझ पचाएका हुन्। ती दल 25वटा फाइल खोल्दाखेरि तेरो रविले खोल्या होइन भनेर हरेक कुरा कोट्याउन खोज्छन्, किनकि उनीहरूलाई थाहा छ आफ्नो कालो करतुत निस्किन्छ भनेर। त्यसकै वकालतको लागि पनि रवि जस्तो व्यक्ति मर्नु हुँदैन। यो देशले साँच्चै न्याय, साँच्चै लोकतन्त्र, साँच्चै नेपाल आमाको सपना देखेको एउटै रवि दाईले आज हामी जस्तो स्वतन्त्र युवालाई समेट्नु भएको छ। हामी 77 जिल्लामा लागौँ। अनि म दुई चारजना एउटा मैले भन्न छुटाउनै नहुने कुरा, रवि दाईको नाम बेचेर स्ट्याटस लेखेर नयाँ राजनीति गर्नु हुनेहरूलाई पनि म बधाई दिन चाहन्छु। दिनुहोस्, रवि दाईले हिजो कस्तो व्यक्तिलाई रवि दाईले भए आज नयाँ आउने रासोपाको हरेक टिमले नयाँ व्यक्तिलाई कहिल्यै मुछेर गाली गर्नु भएन। सुनिन्थ्यो कसैलाई कति कति एमएनओको लिडर भनेर पनि देखिन्थ्यो, कतिजनालाई अरू घुसपेट पनि भनेर देखिन्थ्यो, तर रासोपाले नयाँलाई सधैँभरि सम्मान गर्छ, रासोपाले नयाँ नेतृत्व चाहन्छ। आज पनि गाली गर्दैन, भोलि पनि गर्दैन, गलतमा मात्र उभिन्छ। रासोपा नेपाल आमाले देखेको सपना छ, माला हो जसले उन्ने काम गर्छ। यहाँनिर यो जातको राम्रो, यो मेरो भाइ हो, यसलाई म आज मन्त्री बनाउँछु भन्दैन।
यहाँनिर क्यापासिटी तपाईँ जोसँग देशभक्तिको माया छ त्यस्तो व्यक्तिलाई राजसपाले चयन गरेर नेतृत्वमा लाने काम गर्छ, जसले रवि दाईको त्यो संस्कार नै छ। तपाईँले जरादेखि हेर्नुहोस् पहिला कस्तो नेतृत्व गरेर आउनुभएको थियो। नेपाल आमा रोएको आँसु पुछेर, हरेक दाजुभाइ नेपाली दिदीबहिनीहरूको आँसु पुछेर रवि दाईले पार्टी निर्माण गरे हो। आफ्नो स्वार्थको लागि थिए भने त दाई यतिखेर कालो कोट लगाएर एमालेको मन्त्री, काङ्ग्रेसको मन्त्री भएर बस्नुहुन्थ्यो। जनतालाई खोक्रा भाषण गर्यो, मजाले समृद्धिको नारा लगायो, घरमा लग्जरिस लाइफ बिताउनु हुन्थ्यो होला। रवि दाईले आफूलाई बिर्सेर अब युवालाई समेट्छु, म फोहोरको डङ्गुरलाई फाल्ने काम चाहिँ म फोहोरमा जान्छु, तर त्यो फोहोरमा जानलाई म समेटेर लान्छु, युवा एकजुट हुनुपर्छ, सयौँ रवि जन्माउँछु भनेर आउनु भएको। त्यसैले तपाईँले यो बुझ्न जरुरी छ, रासोपाले कुनै जातको राजनीति गर्दैन, को कालो को अग्लो राजनीति गर्दैन, इक्वालिटीको कुरा गर्छ।
माथि तान्नु त। यो अरू माथिबाट बोल्न भ्याती।
तपाईँहरू सबै एकजुट हुनु छ। रासोपाले कसैलाई गाली गर्दैन, किनभने हामीलाई हाम्रो रगतमाथि होली खेल्दा आइलग्ने माथि जाइलग्ने भूपी शेरचनको शब्द हामीले लागू गर्छौँ। किनभने हामी एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती फसाइन्छ भने म दोषी होइन भनेर साबित गर्न हामी लड्छौँ, 77 जिल्लामा लड्छौँ। रवि दाई जबसम्म निर्दोष साबित भइरहनु भएको छ, निर्दोष जुन दिन अदालतबाट पनि हुनुहुन्छ, हामी त्यो दिनसम्म रवि दाईको पक्षमा सधैँभरि 77 जिल्लाबाट वकालत गर्ने नै छौँ, बोक्ने नै छौँ। जय देश, जय रवि लामिछाने, जय घन्टी, सबैले सपोर्ट दिनुहोला। धन्यवाद दाई।